मोबाइल चार्जमा राखेको र त्यो चार्जबाट निकाल्ने क्रम, मोबाइल निकाल्ने क्रममा चाहिँ करेन्ट लागेर खोटाङमा यो एक महिलाको चाहिँ निधन भएको छ अथवा मृत्यु भएको छ। त्यो चाहिँ खोटाङको बराहा पोखरी गाउँपालिका वडा नम्बर 4 को फाक्टाङ भन्ने स्थानमा 25 वर्षीय एकजना महिलाको चाहिँ गएको सोमबार राति मोबाइल चार्जबाट निकाल्ने क्रममा चाहिँ करेन्ट लागेर मृत्यु भयो क्या।
पक्कै पनि त्यहाँको वडा अध्यक्षको अनुसार दाइ करेन्ट लागेको केही समयमा नै उहाँको चाहिँ मृत्यु पनि भएको थियो र चार्जर निकाल्ने बेलामा चाहिँ प्लगमा चाहिँ झ्याझ्यार झ्याझ्यार आवाज आइरहेको रहेछ र उहाँ खाली खुट्टा पनि हुनुहुँदो रहेछ। घटनाको जानकारी प्राप्त भएपछि चाहिँ फाक्टाङतर्फ चाहिँ प्रहरी खटाएको र अहिले चाहिँ मुचुल्को उठाउन लागि इलाका प्रहरी कार्यालयको चिसापानीले पनि जनाएको छ, जुन चाहिँ हिजो नै भइसकेको थियो दाइ। सबै यो कार्यालयको प्रहरी निरीक्षकको अनुसार चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ चिसापानीबाट चाहिँ घटनास्थलबाट चाहिँ हेर्ने हो भने टाढा पर्दो रहेछ र त्यसले गर्दाखेरि चाहिँ मौसमको कारणले गर्दाखेरि पटना त्यहाँ चाहिँ प्रहरीहरू चाहिँ घटनास्थलमा पुग्न पनि फेरि अर्को पनि समस्या भएको थियो, समय पनि लागेको थियो दाइ।
95 किलोमिटर होइन, निकै टाढै छ।
यहाँ एउटा चाहिँ प्लगिङ र अनप्लगिङको कारणले गर्दा एकदमै यङ एजमा एक महिलाले चाहिँ आफ्नो ज्यान गुमेको छ भने त्यस्तै कारण तर त्यहाँ चाहिँ समयमा चाहिँ प्रहरी पनि पुग्न नपाएको कारणले गर्दाखेरि चाहिँ दाइ यसले चाहिँ धेरैवटा विडम्बना चाहिँ हाइलाइट पनि गरेको हुन्छ।